सल्यानको त्रिभुवन जनता मावि भोटेचौरका एक विद्यार्थीले कम्प्युटर नै नदेखी परीक्षा दिएका छन्। प्रयोगात्मक परीक्षा गर्नुपर्ने भए पनि किताबको भरमा विद्यार्थी परीक्षा दिन बाध्य छन्।
र अहिलेसम्म यो कम्प्युटर विषय हामीले यो कक्षा मात्रै पढ्छौँ र किताब मात्रै पढ्छौँ। हामीले कम्प्युटर कोठामा गएर आजसम्म हामीले कम्प्युटर सिकेका छैनौँ। एउटा कम्प्युटर थियो तर त्यो पनि बिग्रिसक्यो। हामीलाई कम्प्युटर सिक्न गाह्रो भइरहेको छ।
कम्प्युटर नदेखेरै परीक्षा दिने सन्तोष मात्रै एक्ला विद्यार्थी होइनन्। उनी जस्तै जिल्लाका 200 भन्दा बढी विद्यालयका अधिकांश विद्यार्थीले कम्प्युटर नदेखी नै परीक्षा दिने गरेका छन्।
बिग्रेको भन्दा त म आउनुभन्दा म भर्खर पुसदेखि आएको हो, त्यसलेदेखि नै यो कम्प्युटर बिग्रेकै छ। मलाई एकदमै समस्या भएको छ, पढाउनलाई गाह्रो भएको छ। अब थ्योरी मात्रै पढाएर विद्यार्थीहरूले बुझ्दैनन्, प्र्याक्टिकली विषय हो, प्र्याक्टिकल गरेपछि सबै बुझे, प्र्याक्टिकलबाट नै बुझिने विषय हो।
विद्यालयमा कम्प्युटर विषय पढाउन थालेको छत्रेश्वरी गाउँपालिकामा रहेको त्रिभुवन जनता माध्यमिक विद्यालय भोटेचौरमा शिक्षक बिना नै 2 वर्षसम्म कम्प्युटर कक्षा सञ्चालन भयो। तर 2073 सालदेखि यता विद्यालयमा रहेका 9वटा कम्प्युटर बिग्रिएपछि कम्प्युटर कक्षा बन्द भएको छ।
एक त विद्यार्थी सङ्ख्याको आधारमा जति हुनुपर्ने त्यति छैन, थोरै सीमित मात्रामा 7वटा मात्रै भएको त्यो यो उद्देश्यले कामै गरिरहेको छैन। त्यस कारणले यो अत्यन्तै चिन्ताजनक अवस्थामा छ विद्यालय। यो चाहिँ कम्प्युटरहरूको भनौँ प्रयोगात्मक ढङ्गले प्रचालन गर्नका लागि, व्यावहारिक रूपले खास कम्प्युटर शिक्षा प्रदान गर्नका लागि जति हुनुपर्ने कम्प्युटर त्यो चाहिँ नभएको।
जिल्लामा कक्षा 1 देखि 8 सम्म सञ्चालन भएका 150 बढी विद्यालय छन् भने माध्यमिक विद्यालय झण्डै 100को हाराहारीमा रहेका छन्। तीमध्ये अधिकांश विद्यालयमा कम्प्युटर भए पनि कक्षा प्रभावकारी नहुँदा समेत सरोकारवाला निकायको ध्यान गएको छैन। मीना बुढाथोकी, सल्यान।